एनटिभी प्लसका लागि
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुइ जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे, आयो दुइ जिब्रे।
बरु सक्छस् भने एउटा किराना पसल खोलेर बस।
अब पसल भनेको गाउँमा त्यही एउटा फत्ते भएको हो, त्यो पसल कसरी आफ्नो बनायो होला त?
होइन, त्यो फत्ते के भएको? दिपकलाई जहाँ भेट्यो त्योसँग त्यहीँ लडाइँ गर्छु भन्दै हिँड्दो रहेछ।
त्यो फतेको त्यत्रो हिम्मत, त्यसलाई आज म छोड्दिनँ।
फत्ते साहु जस्तो त गाउँमा कोही पनि छैन भन्थ्यो। दुनियाँ गाउँले महँगोमा सामान बेचेर ठगेको पैसाले घर किन लागिरहेछ भन्दै थियो बिहान।
त्यस्तो भन्यो त्यो भुँडियाले?
यो पसल 2,40,000 मैले किनेको हुँ, जक्ते साहु भन्ने गरेछ मलाई।
हो र, बल्ल सुध्रेछ। त्यसो भए पसल बन्द गरेपछि चोरमा मलाई भेट्न आइज है। के भयो, किन समातेको यसलाई?
यसले मेरो पसललाई आफ्नो पसल भनेर सामान बेच्दै रहेछ, यसलाई नसमाते कसलाई समाउने त?
मेरो घरमा चोर छिर्यो रे।
हो त।
कोही गरिब गुरुबाहरू बिरामी हुन्छन्, तिनीहरू नमरुन् भनेर काइँला र म भएर एउटा सामाजिक खाता खोल्न लागेका छौँ।
ओहो, भीमसेन बाबुले चाहिँ मुनासिब कुरा गर्नुभयो।
गुरु, त्यो ककर्ते काँलो आएपछि एउटा समिति खोले जस्तो गरेर बाना बनाउँछु, त्यसको आँखामा छारो हाल्नु पर्यो, पैसा कमाउनु पर्यो नि गुरु भन्दै थियो। त्यो भीमले भन्नुहुन्छ मेरो पैसा सस्तो छ, त्यो समाजमा खर्च गर्ने। त्यही पनि अब यो भीमसेनको सबै पैसा खाने मेसो हो भनेर भन्दै थियो है।
काइँला, तिमीलाई त राम्रो ठानेको थिएँ मैले, तिमी त घटिया र गद्दार रहेछौ।
तिम्रो नाटक मैले बुझिसकेको छु। मेरो पैसा लुट्न खाता खोलेको होइन, सब मैले बुझिसकेँ।
त्यो वान्ते भन्ने बुढा साह्रै फटाएर छन्, मलाई पनि बिहान लौरै लौरैले हाने, तपाईँहरूलाई नि फसाउने काम गर्दैछ।
त्यही त, मलाई काइँला त्यस्तो छन् जस्तो लागेको थिएन।
भीमसेन बाबु, हामी त कुरै नबुझिकन हामी झगडा गर्न थालिएछ त। त्यो वान्ते गुरुलाई समातेर कुट्न जाउँ।
जाउँ वान्ते घरमा।
जाउँ जाउँ।
बाबे दाँते मार्छन् कि के हो? एकजना मात्र हो र सारा गाउँले हुनु पो आछ नि त।
बा, तिमी मरे त केही हुँदैन, म मऱ्यो भने त यस्तो कलिलो उमेरमा बर्बादै हुन्छ नि। झन् तिमीलाई भीमसेन र काइलाले यस्तो काम नगर भनेर भने तिमी ज्यानजाला मान्दैनौ।
उपाय त सोचिहाल्छु नाथु, यस्ता समस्या पहिलेदेखि नै कति टार्दै आएको थिएँ। बरु त्यो जक्ते टाका कहाँ मरेछ?
जक्ते मामाले केही लछार्न सक्दैनन्, जानी जानी अरूलाई फसाउने काम गर्छ। तिमी पनि खाता खोल्न दिएको भए नि के हुन्थ्यो र?
चुप लाग नाथु, बढी ज्यान हुँदो रहेछ। अब हेर्दै जान, यी नाथु गाउँलेहरूलाई कसरी ठिक पार्छु। यिनीहरूलाई मैले उल्ली बिल्ली पार्न सकिनँ भने म वान्ते गुरु होइन, बुझिस्?
झुक्काउने पनि एउटा तरिका हुन्छ नि। कति न मलाई पाउने आशाले मेरो आँखामा छारो हान्दो रहेछ, त्यसलाई भेटौँ न।
हिजो त खुब खुसी भइरहेको थिइस् त दाइले पसल किन्यो भनेर, त पनि कम्ती कि छेस् र? मेरो दाइलाई बिगार्ने नि तँ होस्। मेरै अगाडि मेरै दाइको खिल्ली उडाएको मलाई मन पर्दैन है प्रीति।
झगडा नगर न के, मलाई त लाग्छ यो गाउँमा सबै सोझा साझा मान्छे मात्रै छन्। अलिअलि जाने बुझ्ने के गरौँ न त भने त वान्ते गुरु नै रहेछन्। हाम्रा बाउको पैसा खान भीमसेनले नयाँ खाता खोल्नु लागेको रहेछ। धन्न वान्ते गुरु आएर बेलैमा भनिदिनु भयो। मलाई त वान्ते गुरु नै ठिक लाग्छ।
वान्ते गुरु पनि तिमीले सोचे जस्तो चाहिँ छैन है सविता। ती त झन् पहिल्यैदेखिको सामानतिर दुइ जिब्रे हुन्, तिनको सबै कुरा विश्वास गर्नुहुन्न है।
तिमीलाई पसल खोल्ने मिठो मिठो खाना दिने मान्छे पो मनपर्छ त। मेरो भिनाजु मेरो दाइ जग्ते तिमीलाई के मन पर्थ्यो त?
तिमीहरूको झगडा सुन्दा त दिक्क लागिसक्यो। पहिला त धेरै मिल्थ्यौ रे, कि जग्तेले मन पराउन थालो भनेर रिसाउन थालेको प्रीति।
ल ल, मलाई तिमीहरूको भाषण सुन्नु छैन, मेरो बाटो यता हौ, म जान्छु।
नानीहरू होइन, यहाँ मेरो बारेमा के कुरा हुँदैछ?
त्यस्तो केही होइन भिनाजु। अनि हस्याङ फस्याङ गर्दै कहाँ जान लाग्नु भयो नि तपाईँ?
वान्ते गुरुको कुरा गर्दा गर्दै टुप्लुक्क आइपुग्नु भयो।
ए बा, सबिता र चमेलीलाई भेट्न पाए हुन्थ्यो भन्थ्यौ नि, किन?
चुप लाग्न आथ्यो नानीहरू, दुःख पर्दा कि त माइत कि त माला भने त उहाँ नै छ नि। यता सुने त।
हस्।
काइला, मलाई यस्तो दुइ जिब्रे कुरो मन पर्दैन। त्यो वान्तेलाई घरमै गएर ठिक पारौँ।
वान्ते गुरु पहिला त त्यस्ता थिएनन्। बुढो गोरु काल आयो भने भिरतिर जान्छ भन्थे, त्यस्तै गरेछ नि क्या हो। अब वान्ते गुरुलाई त्यत्तिकै छोड्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
त्यस्तो नराम्रो काम त नगर्नुपर्ने हो वान्ते मामाले। तर उसलाई कसले उचालेछ? कि ती मामालाई जक्तेले उचाल्यो कि दाँतेले उचाल्यो बौला पाराले?
त्यस्तो कुरा नगरेर बैकुण्ठ भाइ, ती वान्ते गुरुले भीमसेन बाबु नहुँदा पनि गाउँमा ठगेर उल्का थियो भन्दा त गफेला जस्तो हुन्छ। तिनको विरुद्धमा म बोल्दा झन्डै कुटेर मारेनन्। अब चाहिँ बल्ल थाहा पाउने भयो।
धन्दा नमाने केटा हो, अब त्यो वान्तेको दिन गए, हुँदा हुँदा मलाई पो झुक्याएछ। जाउँ।
ओहो भीमसेन बाबु, यत्रो लस्कर लिएर हिँडेको थियो नि, कसको मलामी हिँड्यौ?
लस्कर लाग्ने बित्तिकै मलाई पनि गएको हुन्छ मोटे, वान्ते गरेर हिँडेको।
दिपक बाबु, हामी मलामी नै हिँडेको भन्दा त गफैला जस्तो हुन्छ, किनकि त्यो वान्ते गुरु आज मर्दैछ।
भन्न पाए भन्दैमा जे पाए त्यही नभन है टापु किस्ने। अहिले भर्खर फेरि तिम्रै मलामी हिँड्नु पर्ला नि बौला पाराले।
बिचरा ती वान्ते गुरुले के गरेर यस्तो रिसाएका?
हामी मिलेर सामाजिक खाता खोलेका थियौँ। त्यो मिटिङमा वान्ते गुरुलाई बोलाएन भनेर सबैजना उचालेर झगडा पार्न आँटेका छन्। धन्न मिछोरो आइपुगेछ। वान्तेले सबैजनालाई झगडा पार्न खोजेको हो भन्ने कुरो थाहा पाइयो। त्यही भएर सबैजना हामी मिलेर गएर उसको बाजा बजाएर आउने हो।
यी वान्तेका साला भिनाले गाउँ खत्तम पार्ने भएछन् नि। मलाई र फत्तेलाई झगडा पारेर फत्तेको पसल मेरो हो भनेर सारा सामान बेच्दै थियो। पैसा लुटेर कता गयो, हामी पनि त्यो जग्तेलाई खोज्दै हिँडेको।
त्यो जग्ते पनि वान्तेकोमै होला। चोरको खन्तीहरूले त हामीलाई खतमै पार्ने भयो। जाउँ छिटो।
ल है दिपक बाबु, त्यो जग्तेलाई ठिक पार्नु पर्यो, बरु बाबुलाई 200-500 रुपियाँ दिउँला नि।
म 200-500को मान्छे हो, लाइन बरु खोज्दै हिँड।
प्रीतिलाई देखाउन भनेर फत्ते साउको पसल आफ्नो भनिहालियो, अहिले आएर पुरै गाउँभरिको बास परियो। बाहिर निस्केर जाउँ भनेदेखि ज्यान जाला भन्ने डर, नजाउँ भने भोक भोकै यहीँ मर्ने भयो त। कसको फोन आयो? हेलो भान्जा बाबु। अँ भन त, कति गाउँले फोन गर्यो? तर मलाई वास्तै लाग्दैन।
हे मामा, वास्तै लाग्दैन भनेर हुँदैन के?
भिनाजुलाई देऊ त, के भन्न खोज्यो भिनाजुले?
बाबु जग्ते, तेरो बुढो भिनालाई यी अपराधी गाउँलेहरूले मार्ने भए। त झट्टै यहाँ आइज त, तँ बिना त यो बुढो करङ भाँचिने भयो बाबु।
फेरि कसको के बिगार्यो र भिनाजु? त्यसै त गाउँलेले मार्ने कुरा गर्दैनन्। मलाई पनि यहाँ दिपक र फत्तेले मार्ने भए। प्रीतिलाई देखाउन फत्तेको पसल आफ्नो भनिदिएको, फत्तेले लखटेर झन्नै मारेन। हिजोदेखि म त गाउँबारीको बासमा छु त।
ल ल ल, त तुरुन्तै यहाँ आइज न। तँलाई पर्दा म, मलाई पर्दा तँ छँदैछस् नि, के को टेन्सन न।
ल म आइहालेँ भिनाजु। ल
बाबु जग्ते, अब तैँले यो धरतीमा पायो टेक्नु पर्ने आज मात्र रहेछ बा। अब के गर्छ त बाबु, तँलाई बचाउन म सक्दिनँ। झन् त्यो खानेकुरा नखा बाबु भन्न कति भने माने होइन।
पानी पानी। भिनाजु, मेरो चमेली बहिनी कहाँ गएछ? म मर्ने भएँ, एकपटक मुख हेर्न बोलाइदियो हुने हो।
मामा, काल आइसी कति कराएको अन्तिम घडीमा आएर।
त्यहाँलाई अल्छी आएका मान्छे अगाडि यसो भन्नुहुन्छ बाबु।
मेरो दाइ के भयो तँलाई? मलाई छोडेर नजाए दाइ।
आया चमेली, कलकत्ता कहाँले अस्ति खर्च भएन भनेर मसँग 60 रुपियाँ सापर लगेका थिए, त्यो पैसा माग्नु है। म मरेँ भने पनि त्यसको साउ ब्याजमा हिसाब गरेर लिनु, तँलाई घर खर्च चलाउनु सजिलो हुन्छ।
प्रीति त कहाँ छस्? मेरो दाइ जग्ते बिरामी भएर यहाँ वान्ते भिनाजुको घरमा सुतिरहेको रहेछ, सक्छस् भने छिटो आइहाल।
किन के भयो र? हिजोसम्म त जग्तेलाई ठिकै थियो त, केही पनि भएको थिएन। कि त्यो भुँडे दिपकले पिट्यो?
कसैले नि पिट्या छैन, आउने भए आइहाल, दाइको मुख अन्तिमपल्ट हेर्ने भए।
ल ल म आएँ।
बाबु दाँते, अब यो जग्तेलाई त अग्नि बेतालको ज्वरो आएको छ, यो बाँच्दैन। मर्ने बेला भए पनि एकपल्ट डाक्टर हेर्नु पाउँछ यसले। जा त बोलाएर बाबु, जा डाक्टरलाई।
अब मर्ने बेला आरेघाटतिर लाने चाजो पाजो पो गर्नुपर्छ त, किन चाहियो डाक्टर?
त्यो दाँते अलक्षिन धेरै नकर, आइ खुरुको डाक्टर बोलाउन जान, आफ्नो दाइ मर्न लागिरहेछ।
मेरो जगतेलाई के भयो? गाउँपालिकाको अध्यक्ष बन्छु भन्थ्यो, नेता बन्छु भन्थ्यो, तिमीलाई सुखसँग पाल्छु भन्थ्यो, आज मर्न लागेछ।
बाँचुन्जेल मैले तिमीलाई माया दिन सकिनँ प्रीति, तर मलाई वास्तै लाग्दैन।
त्यस्तो होइन जगते, म तँलाई धेरै माया गर्थेँ र गर्छु पनि। अब तिमी मरे पनि तिम्रै फोटो हेरेर भए पनि माया गरेर बस्छु जगते।
डाक्टर साहब, यी हुन् मामा, ज्वरो आएर सिकिस्त भएका छन्, छिटो चेकअप गर्नु पर्यो।
धर्म डाक्टर साहब, यो सालोलाई निष्पट ज्वरो आइरहेछ, अब यसलाई यसो चेक गर्नु पर्यो, कति घन्टा बाँच्ला यो? मलाई त लाग्छ अब धेरै बाँच्दैन यो।
उहाँलाई धेरै ज्वरो आएको छ, यहाँ सम्भव छैन, छिटोभन्दा छिटो काठमाडौँ लानुपर्छ।
जगते त मरिस् त एकछिनमै।
होइन काइँला, रुवाबसी छ त यहाँ, के भएछ?
त्यही त, यति छिटो बिरामी हुनु भनेको त कल्पनाभन्दा बाहिरको कुरो हो। के भएको छ यो जगते दाइ?
देखाउ त गाउँले, हामी त साँच्चीकै मलामी जान पर्ने भयो।
चुलाका टापु किस्ने बिरामी किन भएको भनेर बुझ्नु त कहाँ हो कहाँ, उल्टै खुसी हुन्छ।
बढाएर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लगेछ, आनन्द भयो दिपक बाबु।
त्यसो भन्न मिल्दैन फत्ते, हाम्रो हिसाब किताब त बाँकी नै छ नि। यिनीहरूसँग लेनदेन पछि गरौँ होला, पहिला के भएछ बुझौँ न।
अन्त्य गुरु, दुनियाँलाई ठगेर झगडा पार्दै खुसी हुने मान्छे आज यो जगतेलाई के भयो, किन रोको?
त्यो त होइन भीमसेन बाबु, हिजो यो जगतेले टन्न भात आयो, तिन थाल भात आयो। ए बाबु त्यत्रो नखा बिरामी हुन्छस् भनेर कति भने, होइन भिनाजु बरु म बिरामी भए पनि खाएरै हुन्छु भन। रातभरिमा त यस्तो भयो बाबु, त मरै आँटो सिधिसक्यो यो।
डाक्टर साहब, यसलाई के भएको रहेछ?
भिटामिनको कमी, ब्लड प्रेसर लो भएर ज्वरो आएको रहेछ। यो मान्छेलाई तुरुन्त काठमाडौँ लगेर इमर्जेन्सीमा भर्ना गर्नुपर्छ, अनि मात्र निको हुन्छ, नत्र तलमाथि हुन सक्छ। मलाई हतार छ, म त गएँ। छिटोभन्दा छिटो काठमाडौँ लानुपर्छ है।
अनि खर्च कति लाग्छ डाक्टर साहब?
अहिले सुरुमा 30,000 हस्पिटलमा डिपोजिट राख्नुपर्छ।
देख्यौ त भन्थ्यो गुरु, यस्तै आपत पर्छ भनेर हामीले खाता खोलेको हौँ। तिमीले उल्टै खाता बन्द गर्न हामीलाई झगडा गरायौ। बरु जगतेलाई हस्पिटल लाने काम गरौँ त।
लाने त भनेको नि, हामीसँग पैसै छैन।
जसरी हुन्छ मेरो दाइलाई बचाउनुहोस्, मेरो दाइले अस्पतालै नदेखि मर्ने भयो।
तिमीहरू चिन्ता नगर के चमेरी र दाँते, हामी यही खाताको पैसाले हामी उपचार गर्छौँ जगतेलाई। के कसो काइला दाइ?
औषधि नपाएर जति मर्नु पहिले मरे, अब पनि उपचार नपाएर जगते मर्नु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। म पनि केही सहयोग गर्छु।
हो, मान्छे बचाउन म जति हाल्नु पनि तयार छु।
हो, जगते भाइ बाँच्छ भने म पनि सहयोग गर्छु, किनभने मेरो पसलको हिसाब किताब क्लियर गर्नु छ।
म त फुटेको कौडी पनि हाल्दिनँ, भन्दा त अब गफेला जस्तो हुन्छ। अस्ति मकै बेचेको पैसा नि सकिसक्यो, अब कथम कथापि यो जगते मऱ्यो भने घरमा एउटा दाउरो छ, त्यही दाउरो लिएर जान्छु घाटमा।
चुप लाग्यो टाउको तिमी मान्छेलाई अप्ठ्यारो पर्दा खुब मजा गर्छौ। अनि वान्ते गुरु, जगतेलाई हस्पिटल लिएर जाऊ त।
कतिले कुरा गरे बाबु, अब हिँडिहालौँ न।
टाउको किस्ने बा, जगतेलाई बोकेर त्यहाँ तलसम्म लैजाऊ त, तिमी त भरिया जस्तो मान्छे बौला पाराले।
कहाँ तल घाटमा? जगते मर्या छैन है गाउँले हो, जिउँदै मान्छेलाई घाटमा लैजाँदा त पापै लाग्छ।
म त त्यसै पिट्छु त, मेरो हात पाउ बोल्ने भएसम्म कसै बोक्नु पर्दैन। बाबु जगते बिस्तारै आइत लु, बुझा त बा।
वान्ते गुरु, काठमाडौँमा प्राइभेट हस्पिटलमा लाने भए मलाई भन्नुहोस्, मैले मान्छे चिनेको छु।
गुरु, सरकारी हस्पिटल लाने भए मलाई भन्नु, मेरो साथीहरू छन् त्यहाँ।
लौ हेर्नुहोस् त गाउँलेहरू, पिट्न भनेर आएको झन्डै मरेन छ। बिरामी पनि मान्छेहरूलाई एक्कासी हुँदो रहेछ बौला पाराले।
आयो दुइ जिब्रे, आयो दुइ जिब्रे।
झर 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 झर, बढी नाटक पार्न जान्छ होइन, अहिले पनि सारा गाउँलेको अगाडि नाटक गरियो त।
यता त प्याज।
भिनाजु यो प्याज काखीमा हाल भन्दाखेरि त साँच्चीकै ज्वरो आउँदो रहेछ। एकछिन प्याज यहीँ काखीमा राखिरहेको भए त म त ज्वरो आएर मर्ने रहेछु क्यारे। लिनु प्याज।
लौ प्याज, तैँले हामीलाई सारा गाउँलेको अगाडि बचाइस्, अब तेरो काम छैन बा ल्या।
भिनाजु अस्पताल जाने भनेर त हिँडियो, तर कहाँ जाने अब?
अब कहाँ जाने नि नाथु, त्यही पल्लो गाउँको मसाने कहाँ गएर दुई चार दिन बस्ने अनि आउने, हुँदैन?
हुन्छ जाउँ।
बाबु जाउँ
वान्ते गुरु जग्ते कता हिँडेको?
जोता त ड्यागालाई के मतलब, आफ्नो काम गर्नु फुरफुर।
लौ त्यसै झोक्किन्छन् बुढा, बाटोमा भेट्दा पनि कता हिँडेको भन्न नमिल्ने भयो है। अब
हामी अस्पताल जान लाग्दैनस्।
कसलाई के भयो र? तिमीहरू त बिराम भए जस्तो छैनौ। कुन चाहिँलाई उल्लु बनाउन हिँडेको छौ तिमीहरूले मलाई भन्नुपर्छ र?
के को हाँसो दाजुहरू, खुब रमाइलो मान्नु भएको छ त।
के को हुनु नि, गाउँमा वान्तेर जग्ते नभएपछि त रमाइलो हुँदो रहेछ नि भाइ, त्यही भएर रमाइलो गरेको नि जुरेल भाइ।
अब किसले जतिखेर पनि मेरो मामालाई खसालेर बोल्ने होइन नि फेरि, अरूको रिस त्यहीमाथि पोख्नु नपर्छ नि फेरि।
ओहो साथीहरू, वान्ते र जग्ते काठमाडौँ गएको केही अत्तोपत्तै छैन, न जग्ते मर्यो, तिमीसँग फोन त भएको छैन नि काइँला।
के को हुनु नि, गएदेखि मरेको बाँचेको केही थाहा छैन, न गाडी पल्टेर मरे।
गाडी पल्टेर मरेको भए त रेडियोमा समाचार आइहाल्थ्यो नि। काला काका के नचाहिँदो कुरा गरे।
वान्तेलाई र जग्तेलाई हिजो पल्लो गाउँ जाँदै गरेको देखेको थिएँ मैले।
यो जुरेली बाउला थियो साथी हो, हिजो जगते बिरामी भएर काठमाडौँ पठाएको होइन? वान्ते र जगते त काठमाडौँ जचाउन गएका छन्।
यस्ता जुरेलीको कुरा पत्याएर हुँदैन है साथीभाइ हो, बरु यसो हरियाली गाउँतिर गएर बसौँ, यता गएर रमाइलो गरौँ।
पैसा भएको बुद्धि नभएको काइँला त मान्नै पर्यो नि। जाउँ साथी हो, जाउँ
जाउँ।
मसाने, ए मसाने, होइन कता गयो? घरमा पाहुना आइसक्यो, यसो गुन्दी सुन्दी उसो पर्दैन।
अब तपाईँको गाउँमा जाने बेलामा भाटाले हानेर लखाट्नु भएको थियो, अब म चाहिँ केले हानु?
हेर हेर बुद्धि, अनि यसले आफ्ना आफन्त पाहुना मान सम्मान केही जान्दैन क्या भिनाजु यो मसानेले?
त्यही त, स्वतः गर्नु तँलाई आउँदैन बाबु। जो चिसो पानी ल्याऊ, सर्बत ल्याऊ, स्याउको टुक्रा ल्याऊ, अङ्गुर ल्याऊ, होइन त बाबु?
त्यतिले पुग्छ र? जाउ न, खिर बनाऊ, जेरी ल्याऊ, माछा फ्राई गर, पाहुनालाई सेवा सत्कार गर्नु परेन?
मलाई के खाना दिएको थियो र मैले मिष्टान्न भोजन खुवाउनलाई? म कहाँ जे छ त्यही खुवाउँछु म।
अनि बाबु तिमीले काँलाई घरमा गएर 3 पाथी हँसुर्यौ रे, 700 रुपियाँ दाम तिमीले चोर्यौ रे।
त्यति मात्र हो र? दुधको कुँडोमै मुन्टो जोत्थ्यौ रे।
नचाहिने कुरा नगर्नुहोस् न तपाईँहरू, म एक दिन मात्र बसेर फर्केर आएको, अनि कस्ता फटाएर छन् ती मित बाउ।
त्यही त, कस्तो अधर्मी छ त है कता काइँलो। अनि मसाने बाबु खाजा खुवाउँदैन त?
पख्नुहोस् है त, म खाजा लिएर आउँछु।
भिनाजु यसले खाजा चाहिँ खिर ल्याउँछ होला, तिम्रो भएको आधी खिर मलाई हालिदिनु पर्यो, तर मलाई वास्तै लाग्दैन।
खाजा खिर नाथु, यसले त अहिले स्याउको टुक्रा अङ्गुर ल्याउँछ।
हो,
त्यो अङ्गुर चाहिँ अमिलो हुन्छ बाबु, अङ्गुर चाहिँ तँ है।
ए लिनुहोस् खाजा।
भिनाजु के हो यो? भिनाजु स्याउका टुक्रा खान्छु भन्थ्यौ त, खाऊ न अब कुपो कुपो।
त नका नाथु, तँ पनि त भन्थिस् नि खिर खाने, खान खिर गम गम।
चिउरालाई अङ्गुर र स्याउ भन्ने हो, चुबो लाएर दिएको कुरा खाने भए खानु, नत्र जानुहोस्।
थाहा थाहा नाथु, हामी जान आएको र बस्न पो आएको त।
त्यही त, हामी त यहाँ 4 दिन बस्ने हो, अनि मसाने भाइले पकाएको मासु भात गम गम खाने हो।
आमामामा, 1-2 दिन पो हुन्छ त पाहुना, 4-4 दिन म त पाल्न सक्दिनँ।
त्यसो नभन न भा, हाम्रो घर भत्किएर बनाउनु दिएको छ, हामीलाई बास दिनु पर्यो।
हो नि, अब 4 दिन चाहिँ मसाने भाइले हामीलाई बास दिनु पर्यो, त्यसपछि त हामी फर्किहाल्छौँ नि। अहिले चाहिँ जाउँ भित्र।
जत्ते छिसिक्क कुरो खुस्कला नि फेरि।
खुस्काउँदिनँ।
त्यस्तो तेरो भित्रको उपाय।
मलाई त पहिल्यै थाहा थियो नि तिमीले यस्ता समस्या त कति टाढ्यो टाढ्यो, तर यो कुरो गाउँमा थाहा पायो भने त तिमीलाई र मलाई त जिउँदै खाडा गाड्छ नि भिनाजु, तर मलाई वास्तै लाग्दैन।
लौ बा, मामा त उतै मरे भनेर मैले जुठो बारिसकेको थिएँ त, यत्रो 4-4 दिन कहाँ बसेर आयो?
फेरि एउटा ह्याप्सी करायो, हामी अस्पताल गयो भने देखिनस्, यस्तै कुरा गर्दै गाउँमा हिँड्नुहोस् भनेदेखि तेरो मुन्टो म खुसाइदिन्छु नि।
भिनाजु यी भान्जाले हामीलाई मार्छन् कि क्या हो? बेलैमा यिनीको मुख टालिदिउँ न।
भन्दैन भन्दैन, तपाईँहरूको उपाय मलाई थाहा छैन र।
ओहो भिनाजु, जे होस् राम्रै नाटक गरेर गाउँलेहरूलाई झुक्क्याइयो, नत्र त तिनीहरूले तपाईँहरूलाई मार्थे नि।
हो त नि, ल जाउँ जाउँ
ल जाउँ।
जाउँ घर जाउँ।
ओहो जग्ते, त त बाँचेर फर्किछस्, साह्रै खुसी लाग्यो। के गर्नु, तिमीहरू नहुँदा पनि गाउँ त शून्य नै हुने रहेछ नि।
त्यही त, हामीले यिनलाई बेकार पिट्न गएको, अहिले त रिसै मऱ्यो यिन।
अनि खर्च कति लाग्यो त जग्ते?
अरू कुरा छोडौँ, जग्तेलाई के भएको रहेछ त मामा बौला पाराले?
के हुनु नि बाबु, ज्वरो बिग्रेर झन्डै क्यान्सर भएन धन्य निको भयो।
हावा कुरो नगर हेर गुरु, ज्वरो बिग्रेर कहीँ क्यान्सर हुन्छ भन्दा त गफिला जस्तो हुन्छ। खै एक्सरेको रिपोर्ट ल्याउ त, हामी पनि हेर्छौँ यहाँ।
बाबुजी अक्ते त्यो एक्सरे गरे कागज यी गाउँलाई देखाइदिए त बाबु।
थुक्क भिनाजु, त्यो एक्सरे त मैले गाडीमा बोक्दाखेरि पछाडि सिटमा बस्ने एउटा मान्छेले हेरिराखेको थियो, के चोरा लैछ क्या हो, तर मलाई वास्तै लाग्दैन।
तेरीमा डाका थुक्क 17-17 हजार रुपियाँ हालेर एक्सरे गरेको थियो, कुन चाहिँलाई फाइदा भयो हेर।
तिम्रो एक्सरे अरूलाई के काम? वान्ते गुरु फटा हो कि क्या हो?
गाउँलेहरू यिनीहरूलाई अझै केरकार पार्नुपर्छ।
गाउँले हो जति केरकार गरे पनि 4-4 दिन हस्पिटलमा बसेर 30,000 सकियो। अब स्पष्टीकरण दिनलाई तिमीहरू सरकार हौ र?
तिमीलाई वान्ते गुरु, उहाँ मेरो घरमा 4-4 दिन बस्ने बेलामा म नयाँ घर बनाउँदैछु भनेको होइन, खोइ त नयाँ घर, म त हेर्न आएको।
होइन, के भनेको यिनले काइला काका? वान्ते मामाहरू हस्पिटल गएनन् कि क्या हो?
यो मेरो मिछो र मसानेको कुरा के पत्याउने? यिनीहरू भर्खर काठमाडौँबाट आउँदैछन् भन्ने तँलाई के थाहा?
मुखमा जे आयो त्यही नबोल है मसाने। हो त वान्ते गुरु, तिमी मसाने घर गयो त?
धारा घरमा बाबुहरू काहीँ नपाएर वान्तेको जस्तो मान्छे त्यहाँ जानु त त्यही पनि मसानेको घरमा।
सत्य कुरा त कहाँ पच्छ र यहाँ, सत्ययुग होइन, यस्ता फटाको रातो चल्छ त यहाँ।
ओहो मेरो जग्गा तिमीलाई निको भयो। मैले तिमी काठमाडौँ गएदेखि मैले भगवान्सँग प्रार्थना गरिरहेको थिएँ, तिमी ठिक भएछौ, मलाई खुसी लाग्यो।
तिम्रो माया भएसम्म त मलाई ठिक भइहाल्छ नि।
बाबुहरू जति अलि बिरामी छ, घाममा राख्नु उचित हुँदैन, तसर्थ हामी घरतिर लाग्यौँ बाबुजू।
जाउँ।
वान्ते गुरु, तपाईँले मलाई नर्स कुरो लिएर आउनु भन्नुभयो होइन? गाउँले काहामा छारो हाल्न तिमी नर्स बन्नु पर्यो नानी भन्नुभयो होइन? त्यति गरे बापत 5000 इनाम दिन्छु भन्नुभयो होइन? खै ल्याउनुहोस् त।
नकराउ न, कस्तो ठुलो आवाज निकालेर बोलेको, बिस्तारै बोल्यो भने त हुन्छ नि।
वान्ते गुरु, बिरामीको नाटक गरेर हामीलाई फेरि पनि उल्लु बनायो कि क्या हो?
धारा धर्म गाउँलेहरू, अब यति नाटक नगरेको भए तिमीहरू गाउँलेहरूले तातेर आएको बेलामा हामी साला भेनालाई मार्थ्यौँ नि।
हो
तसर्थ हामीले यो नाटक गर्नु परेको। तिमीहरूलाई हामीले यति नाटक गर्दैमा के अनौठो भयो? हाम्रो देशका नेताहरूले यस्ता नाटक कति गरे गरे। त्यसैले देशको दुई जिब्रे राजनीति हेर अनि वान्तेको राजनीति हेर।
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ